फाइनली रिजल्ट आयो, यति खुसी भएँ। अनि मम्मीलाई सेयर गरेँ, बाबालाई सेयर गरेँ, अनि दादालाई सेयर गरेँ। दादा पनि एकदमै खुसी हुनुभयो। अनि सरहरूले पनि मेरो रिजल्ट कस्तो आउँछ भनेर पर्खिराख्नु भएको रहेछ। अनि सरहरूबाट पनि कल आयो, बधाईको उहिरो आयो, अनि एकदमै खुसी भएँ।
अनि म त्यत्तिकै बिमारी छु कि सर, बिमारी हुन्छु त्यही पनि म त्यत्तिकै सकि नसके पनि घाँस काट्न हिँड्ने तिन गर्थेँ सर। त्यही भएर नि मेरो छोरीले भनेको पुग्यो, भगवान्ले पनि पुगाइदिनु भयो। त्यही भएर नि हो सर, म खुसी छु।
जब म क्लास 2 मा पढ्थेँ त्यसमा चाहिँ अब फ्लोरेन्स नाइटिङ्गेल जुन हुनुहुन्छ नि पहिलो नर्स, उहाँलाई देखेर चाहिँ एकदमै मनमा मैले पनि त्यस्तो गर्न पाएँ, मैले पनि बिरामीको उपचार गर्न पाएँ भन्ने मलाई पहिल्यै थियो। अनि त्यस पछाडि जब पढाइमा राम्रो भयो, सरहरूले पनि प्रेरणा दिनुभयो, नानी सक्छौ तिमीले, गर्छौ, बाटो देखाउनु भयो। त्यो अनुसारले मैले मेहनत गरेँ। जसरी मैले सामुदायिक विद्यालय, सामुदायिक कलेज पढेर नाम निकाल्न सकेँ, त्यसै गरी हजुरहरूले पनि सक्नुहुन्छ, हिम्मत नहार्नुहोस्। जब सामुदायिक विद्यालय पढिन्छ र सामुदायिक र संस्थागत विद्यालयको धेरै डिफ्रेन्स छ कि धेरै अन्तर छ। म पनि त्यहीबाट बिलोङ्स गर्ने भएकाले एकदमै दुःख गर्नुभयो, जुन सङ्घर्ष गर्नुभयो संस्थागत विद्यालयका जुन बच्चाहरूसँग, त्यो अनुसारले मलाई आफूलाई कहिले पनि कमजोर नठान्नु। मैले सक्छु भने हजुरहरूले पनि सक्नुहुन्छ। आफ्नो सपना जे छ, आफ्नो जुन ड्रिम छ, त्यसलाई चाहिँ एकदमै राम्रोसँग पर्स्यु गर्नु र आफ्नो ट्रु पोटेन्सियल पत्ता लगाएर त्यसमा चाहिँ अहोरात्र सङ्घर्ष गर्नु भन्न चाहन्छु।